केपी शर्मा ओली एकपटक लाखौं नेपालीहरूको लागि आशाको प्रतीक थिए। नेपालको राजनीतिक इतिहासमा नयाँ अध्यायको सुरुवातका रूपमा उनको उदय हेरिएको थियो।
देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने, देशलाई समृद्धिको बाटोमा लाने, यी कुराहरूको आवश्यकता छ।
तर आज त्यो छवि म्लान भइसकेको छ। समृद्ध नेपाल, सुखी नेपालीको वाचा भत्किएको छ र अहिले ओली जनताको अविश्वास, राजनीतिक अराजकता र टुटेका सपनाहरूको केन्द्रमा रहेका छन्। यस भिडियोमा हामी तपाईलाई केपी ओलीको पतनतर्फ लैजाने घटनाहरूको श्रृङ्खलामा लैजानेछौँ, जसमा उनले गरेका राजनैतिक चालहरू, सङ्कटहरूको व्यवस्थापन र आन्तरिक पार्टी सङ्घर्षले कसरी उनलाई आशाको नेताबाट निराशाको प्रतीकमा परिणत गर्यो भन्ने कुरा हेर्नेछौँ। सो बिना ढिला गरिकन सुरु गरौँ आजको यस भिडियोलाई। Let's look into that.
देश समस्यामा छ, सन्चो छैन भनेपछि, शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ।
केपी ओलीले नेपाली जनताको विश्वास कसरी गुमाए भनेर बुझ्न हामीले पहिलो पटक उनको उदयतर्फ हेर्नुपर्ने हुन्छ। 2018 सालमा ओलीले नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा प्रधानमन्त्री बने, जसले आर्थिक विकास, राजनैतिक स्थिरता र राष्ट्रिय सार्वभौमसत्ताको बलियो अडानको वाचा गरेका थिए। उनको छवि भारत र चीनबाट आएको बाहिरी दबावको सामना गर्दै नेपालको हितको रक्षा गर्ने राष्ट्रवादी नेताको रूपमा देखिएको थियो। उनले ठूला पूर्वाधार परियोजनाहरू, आर्थिक विकास र दीर्घकालीन स्थिरता ल्याउने एकीकृत कम्युनिस्ट नेतृत्वको वाचाबाट जनताको समर्थन जुटाए।
यो ठाउँलाई अलिकति समय तपाईहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ यो।
जनता विगतका सरकारहरूबाट भएको राजनीतिक अस्थिरता र भ्रष्टाचारबाट थाकिसकेका थिए र ओलीको दृष्टिकोण धेरैको लागि आशाको किरण जस्तो थियो। तर ओलीको नेतृत्व चाँडै नै एक गम्भीर चुनौतीको सामना गर्न थाल्यो। 2020 डिसेम्बरमा उनले पार्टीभित्रको विवादलाई कारण देखाउँदै प्रतिनिधि सभाबाट विघटन गर्ने साहसी र विवादास्पद निर्णय गरे। उनको यो निर्णयले जनता स्तरमा व्यापक आक्रोश फैलायो, जहाँ राजनैतिक विश्लेषकहरू र सर्वसाधारणहरूले समेत उनको निर्णयमा प्रश्न उठाउन थाले। आलोचकहरूले उनलाई असंवैधानिक रूपमा कार्य गरेको आरोप लगाए। यसलाई सत्ताको केन्द्रीकरण गर्न गरिएको हताश प्रयासको रूपमा व्याख्या गरे। जनताले यसलाई ओलीले प्रजातान्त्रिक मान्यताहरूको अवहेलना गरेको सुरुवातको रूपमा देखे। अनन्त सर्वोच्च अदालतले 2021 फेब्रुअरीमा उनको निर्णयलाई उल्टाउँदै विघटनलाई अवैध ठहर गर्यो, तर क्षति भइसकेको थियो। ओलीको प्रजातन्त्रको रक्षकको छवि समाप्त भइसकेको थियो र त्यसपछि केही महिनापछि मात्र 2021 मेमा ओलीले फेरि संसद विघटन गरे। यस कदमले राजनीतिक सङ्कटलाई थप गहिरो बनायो, जसले उनको विश्वसनीयतालाई अझै क्षति पुर्यायो। देश राजनीतिक अराजकतामा डुबेको देखेर जनता आक्रोशित र दुविधामा थिए। जनताका लागि यो उनीहरूले आशा गरेको नेतृत्व थिएन। ओलीले पटक पटक संसद विघटन गर्ने प्रयासहरूले उनी सत्तामा रहन बढी इच्छुक छन् न कि जनताको सेवामा भनेर प्रकट गरे। नेपाल कोभिड-19 महामारीसँग लडिरहेको समयमा ओलीको नेतृत्वमा रहेका कमजोरीहरू अझ प्रष्ट हुँदै गए। जब अन्य देशहरूमा खोप प्राप्त गर्न प्रयासहरू तीव्र गतिमा बढ्दै थियो, ओलीको सरकारले ढिलाइ गर्यो र अस्पतालहरू भरिभराउ थिए, अक्सिजनको अभाव थियो र मानिसहरू मर्दै थिए, तर सरकारको प्रतिक्रिया आश्चर्यजनक रूपमा ढिलो थियो। ओलीले महामारीको गम्भीरतालाई कम आँक्ने अभिव्यक्ति दिएका थिए, यहाँसम्म कि बेसार पानी पिउँदा कोभिड निको हुने सुझाव दिएका थिए।
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साच्छिउँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ, कोरोनाले लान सक्दैन।
यस अभिव्यक्तिले जनतालाई आक्रोशित बनायो, जसले यसलाई महामारीको वैज्ञानिक र चिकित्सा वास्तविकताको खुलमखुला अवहेलना भएको रूपमा हेरियो। समयमै खोपको आपूर्ति गर्न नसक्ने सरकारको असफलता, अराजक लकडाउन नीति र स्वास्थ्य सेवा पूर्वाधारको अभावले जनताको धैर्यलाई सीमामा पुर्यायो। आधुनिक इतिहासको सबैभन्दा गम्भीर समयमा नेपालीहरूलाई सरकारबाट त्यागिएको महसुस भयो। ओलीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी परियोजना जस्ता ठूला पूर्वाधार परियोजनाहरूको वाचा गरेका थिए, तर उनको कार्यकालमा यी परियोजनाहरू ढिलाइ भएका, बजेटभन्दा बढी खर्च भएका र भ्रष्टाचारको आरोपहरूले घेरिएका थिए। महामारीको समयमा सरकारमाथि चिकित्सा आपूर्तिको खरिदमा भ्रष्टाचारको आरोप लगाइयो। ठेकाहरू पारदर्शिता बिना दिइयो, जसले जनस्तरमा आक्रोश फैलायो। यी घटनाहरूले भ्रष्टाचार विरुद्धको ओली सरकारको वाचामा अझ बढी क्षति पुर्यायो। यसैबीच एकताको प्रतीक मानिएको नेपाल कम्युनिस्ट पार्टी आन्तरिक रूपमा नै टुक्रिँदै गयो। ओलीको सह अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको निरन्तर शक्ति सङ्घर्ष सार्वजनिक तमासा बनेको थियो। दुई नेताहरू सत्ताको लागि लड्दा पार्टी विभाजनको दिशातर्फ गयो। 2021 को सुरुमा नेकपा औपचारिक रूपमा विभाजित भयो। ओलीले एक गुटको नेतृत्व गरेका थिए भने प्रचण्डले अर्को गुटको। यस राजनीतिक झगडाले सरकारभित्र ठूलो अस्थिरता ल्यायो र जनताले यसलाई नेतृत्वको असफलताका रूपमा देखे। देशको समस्यामा ध्यान दिनुको सट्टा ओली आफ्नो व्यक्तिगत सत्तालाई कायम राख्न बढी चिन्तित देखिन्थे। ओली आफ्नै पार्टीभित्र राजनीतिक युद्ध लडिरहेका बेला नेपालमा नयाँ आन्दोलन उठ्दै थियो। युवा वर्ग, जसले उच्च बेरोजगारी दर, सरकारी भ्रष्टाचार र अवसरको अभावबाट निराश भएर विरोध गर्न थाले। इनफ is enough जस्ता आन्दोलनहरूले व्यापक समर्थन प्राप्त गरे, जसमा युवा नेपालीहरू सरकारले जवाफदेही दिनुपर्ने माग गर्दै सडकमा उत्रिएका थिए। यसले झन आक्रोशलाई बलियो बनायो र सरकारले युवा नेपालीहरूसँगको दूरीलाई अझै बढायो। केपी ओलीको पतन एकै रातमा भएको होइन। यो विश्वासको ढिलो ढिलो क्षय थियो, जुन वर्षौंदेखि भएका राजनैतिक त्रुटिहरू, भ्रष्टाचार र वाचा पूरा गर्न नसक्दा बनेको थियो। उनले एकपटक समृद्ध र एकीकृत नेपालको प्रतीकको रूपमा उभिएका थिए, तर आज उनी एक विभाजित, निराश, आफ्नो भविष्यप्रति अनिश्चित सामना गरिरहेका छन्। हालैको बाढी र पहिरोले देशलाई ठूलो क्षति पुर्यायो, तर ओली सरकारको ढिलो प्रतिक्रिया र विवादास्पद प्रतिक्रिया, राहत वितरणमा भएको अनियमितता र सही व्यवस्थापनको अभावले गर्दा ओलीप्रति जनताको असन्तुष्टि अझै बढेको छ।
बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
सरकारको ढिलो निर्णय र राहतको अभावले गर्दा धेरै नेपालीहरू सरकारप्रति निराश छन्। हालै ओली संयुक्त राष्ट्र सङ्घीय महासभामा भाग लिनका लागि अमेरिका गएका थिए। यो भ्रमणको क्रममा उनले नेपालका आन्तरिक समस्याहरूलाई सम्बोधन नगरेको भन्दै जनतामा व्यापक आलोचना भयो। सामाजिक सञ्जालहरूमा जनताले उनको अभिव्यक्तिलाई असम्बन्धित र विवादास्पद भनेको छन्। आखिर किन नभन्नु, त्यहाँ गएर पनि राम्रोसँग एउटा प्रश्नको एन्सर गर्न सकेन।
How many questions were there? Excuse me? How many questions were there?
जनताको धारणा छ कि ओलीले विदेशमा नेपालका वास्तविक समस्याहरूलाई नजरअन्दाज गरेका छन्। अब आउनुहोस् एकैछिन ओलीको फ्युचरको बारेमा कुरा गरौँ। केपी शर्मा ओलीको भविष्यको राजनीतिक यात्रा अनिश्चित देखिन्छ। उनी सत्तामा हुँदा पनि अहिलेको राजनीतिक माहौलले उनलाई कठिन चुनौतीहरू दिन सक्छ। ओलीको लोकप्रियता गुम्दै गएको छ र आगामी चुनावमा उनले जनताको विश्वास पुनः प्राप्त गर्न कठोर मेहनत गर्नुपर्ने देखिन्छ। उनको राष्ट्रियतावादी छवि कमजोर हुँदै गइरहेको छ र उनलाई पार्टीभित्रै विरोधको सामना गर्नुपर्ने सम्भावना छ। ओलीले आगामी चुनावमा पुनः सत्ता प्राप्त गर्नका लागि ठूलो चुनौतीहरूको सामना गर्नुपर्नेछ। उनको पार्टीको विभाजन, जनतामा फैलिएको असन्तुष्टि र विपक्षी दलहरूको बढ्दो समर्थनले गर्दा उनलाई कठिनाई हुनेछ। अब उनको लागि मुख्य चुनौती भनेको जनतामा गुमेको विश्वास पुनः प्राप्त गर्नु र आफ्नो पार्टीभित्रको एकता कायम गर्नु हुनेछ। ओली नेतृत्वप्रति पार्टीभित्रैबाट असन्तोष बढ्दै गएको छ। प्रचण्ड र अन्य नेताहरूले उनलाई नेतृत्व छोड्न दबाब दिइरहेका छन्। केपी शर्मा ओलीको राजनीतिक जीवनले उतार चढाव धेरै देखेको छ। एकपटक नेपाली जनताका लागि उनी आशा र विश्वासका प्रतीक थिए, तर आज उनी सङ्कट, अराजकता र विभाजनको प्रतीक बन्न पुगेको छन्। ओलीले आफ्नो राजनीतिक जीवनलाई पुनर्स्थापित गर्न प्रयास गर्न सक्छन्, तर यो काम सजिलो हुने छैन। उनले पुनः विश्वास प्राप्त गर्नका लागि आफ्ना त्रुटिहरूलाई सुधार्नुपर्नेछ।
र जनताको आवश्यकता अनुसार काम गर्नुपर्नेछ। के ओलीले नेपाली जनताको विश्वास पुनर्निर्माण गर्न कुनै उपाय फेला पार्नेछन् कि उनको राजनीतिक युग समाप्त हुँदैछ? समयले मात्र यो कुराहरू बताउनेछ। तर अहिलेको लागि यो स्पष्ट छ कि कहिलेकाहीँ स्वयंले आफ्नो रेपुटेसन आफैले गुमाउने गर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching.